नासाले विगत केही दशकमा विभिन्न क्षेत्रमा धेरै आविष्कार गरेको छ। तिनीहरुमध्ये एक आविष्कार हो स्पेस सटल। स्पेस सटलले अन्तरिक्षमा मानिसलाई पठाउने काम गर्थ्यो। यसको वजन लगभग 2000 टन हुन्थ्यो र यसको लम्बाइ 37 मिटर थियो। नासाले स्पेस स्टेसनको विकास पनि गरेको छ। स्पेस स्टेसनमा मानिसहरू लामो समयसम्म बसेर विभिन्न प्रकारका अनुसन्धान गर्न सक्छन्। यस स्पेस स्टेसनको वजन लगभग 450 टन हो र यसको लम्बाइ 73 मिटर छ। नासाले मार्सको बारेमा अध्ययन गर्न मार्स रोभर पठायो। मार्स रोभरले मार्समा बसेर विभिन्न प्रकारका डाटा सङ्कलन गर्यो। यस मार्स रोभरको वजन लगभग 900 किलो हो र यसको लम्बाइ 3 मिटर छ। नासाले विभिन्न ग्रहहरूको बारेमा अध्ययन गर्न विभिन्न स्पेसक्राफ्ट पठायो। तिनीहरुमध्ये एक हो भोयेजर 1। भोयेजर 1 ले सूर्यको बारेमा अध्ययन गर्यो र हाल सूर्यबाट लगभग 14 बिलियन माइल दूरीमा छ। नासाले पृथ्वीको बारेमा अध्ययन गर्न विभिन्न सेटेलाइट पठायो। तिनीहरुमध्ये एक हो ल्यान्डसेट 8। ल्यान्डसेट 8 ले पृथ्वीको विभिन्न भागहरूको तस्विर खिच्यो र हाल पृथ्वीको बारेमा विभिन्न डाटा सङ्कलन गरिरहेको छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो मेमोरी। मेमोरीले कम्प्युटरलाई स्मृति दिने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो भाटली। भाटलीले ब्याट्रीमा चार्ज दिने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो सोलर सेल। सोलर सेलले सूर्यको ऊर्जालाई विद्युतमा परिवर्तन गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो वाटर प्युरिफायर। वाटर प्युरिफायरले पानीलाई शुद्ध बनाउने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो fire resistant material. Fire resistant मेटेरियलले आगीलाई रोक्ने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो केमिकल डिटेक्टर। केमिकल डिटेक्टरले केमिकलको बारेमा जानकारी दिने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो रोबोटिक्स। रोबोटिक्सले मानिसलाई सहायता पुर्याउने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्सले मानिसलाई सहायता पुर्याउने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो बायोमेडिकल इन्जिनियरिङ। बायोमेडिकल इन्जिनियरिङले मानिसको स्वास्थ्यलाई सुधार्ने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो न्युरोसाइन्स। न्युरोसाइन्सले मानिसको मस्तिष्कको बारेमा अध्ययन गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो क्वान्टम कम्प्युटिङ। क्वान्टम कम्प्युटिङले डाटा प्रोसेस गर्ने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो ग्राफिन। ग्राफिनले इलेक्ट्रिकल कन्डक्टिभिटी दिने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो सुपरक्यापासिटर। सुपरक्यापासिटरले ऊर्जा स्टोर गर्ने काम गर्छ।
यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ। तिनीहरुमध्ये एक हो नेनोटेक्नोलोजी। नेनोटेक्नोलोजीले मानिसको स्वास्थ्यलाई सुधार्ने काम गर्छ। यसको विकास नासाले गरेको थियो र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाका आविष्कारहरूले मानिसजातिको जीवनमा धेरै परिवर्तन ल्याएको छ। नासाले विभिन्न क्षेत्रमा आविष्कार गरेको छ र हाल यसको उपयोग विभिन्न क्षेत्रमा गरिन्छ। नासाका आविष्कारहरूले अघि बढ्ने काम गर्छ र मानिसजातिको भविष्यमा धेरै परिवर्तन ल्याउनेछ।